जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
गोर्खा स्वाभिमान एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भारत सरकार न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
गोर्खा एकता खुसी छैन, न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
नमस्कार। विशेष गत 27 जुलाई शहीद वेदीमा हाम्रा गोर्खे स्वाभिमानी नेता श्रीमान मोहन घिसिङज्यूले जुन एउटा 27 जुलाईको दिनमा एउटा निर्देशन दिनुभयो, यो पहाडभरि चाहिँ गोर्खाहरूले कालो झन्डा, यो चाहिँ एउटा यो देशको केन्द्रको शासक दललाई यो कालो झन्डा चाहिँ हामीले एउटा साङ्केतिक रूपमा देखाएको चाहिँ कमसेकम गोर्खाहरूले भारतको राष्ट्रिय पार्टी बीजेपीलाई विगत चारवटा पठायौँ। उहाँहरूको भनाइ चाहिँ गोर्खाको एउटा राजनीतिक समाधान हामीलाई गरिदिन्छु भनेर हामीलाई आश्वासन मात्र दियौँ। र अहिले चाहिँ हामीले यो कालो झन्डा देखाउनुको अर्थ चाहिँ हामी अब पहाड तराई डुवर्सको जाति चाहिँ हामी सन्तुष्ट छैनौँ, तपाईँहरूले हामीलाई संवैधानिक न्याय दिनुपर्छ भन्ने एउटा साङ्केतिक रूपमा यो हामीले कालो झन्डा दर्शाएका हौँ। र आजको दिनमा हामीले यो कालो झन्डा तिनधारे, सुनादा, मिरिक र यो रोहिणी क्षेत्रमा हामीले गत हप्ता आइतबारको दिन पारेर हामीले उहाँ मोडदेखिको लगाएर आधा लगाएका थियौँ र आधाभन्दा ज्यादा आज हामीले लगायौँ। अब नेक्स्ट विक हामीले रोहिणी क्षेत्र टोटल हामी कालो झन्डा लगाउने हामीले सङ्कल्प लिएका छौँ। र हामी चाहिँ एकदमै केन्द्र सरकारप्रति हामी खुसी छैनौँ। हामीलाई एउटा संवैधानिक न्याय अवश्यै चाहिन्छ। यथाशीघ्र केन्द्रले पहल चाहिँ गरेको हुनुपर्छ भन्ने हाम्रो यो कालो झन्डा देखाएर सङ्केत दिएको हाम्रो यो डिमान्ड हो। धन्यवाद।